नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाएका छन्। नेपाल प्रेस युनियन महोत्तरी शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा महामन्त्री पौडेलले जनताले दुई तिहाईको जनमत दिएको सरकार गम्भीर रूपमा जिम्मेवारी निर्वाह गर्ने भन्दा खेलाची शैलीमा सञ्चालन भइरहेको टिप्पणी समेत गरे। उनले सरकारले जनताको पक्षमा आवाज उठाउने सञ्चार माध्यम र प्रतिपक्षलाई पूर्वाग्राही ढंगले तर्साउने तथा फसाउने षड्यन्त्र गरिरहेको दावी पनि गरे।
यो सरकार त पत्रकारसँग नि पूर्वाग्रही छ, किसानसँग नि पूर्वाग्रही छ, सुकुम्बासीसँग नि पूर्वाग्रही छ, सबैसँग पूर्वाग्रही भएको देखिएको छ नि। त्यसैले चाहिँ सरकारको पूर्वाग्रह हामीले मात्रै महसुस गरेको होइन, त्यसैले महसुस गरेको छ। त्यसैले यो सरकारले सच्याउनु पर्ने कुरा हो।
महामन्त्री पौडेलले विभिन्न काण्डमा मुछिएका आफ्नै सांसद तथा मन्त्रीमाथि निष्पक्ष छानबिन नगरी सरकारले आफै छानबिन गरेर क्लिन चिट दिने प्रवृत्ति अपनाएको आरोप पनि लगाए। यस्तो कार्यले सुशासन, विधिको शासन र राज्यका निकायप्रतिको जनविश्वास कमजोर बनाएको उनको भनाइ छ। महामन्त्री पौडेलले अर्थमन्त्रीले हालै दिएको जनतालाई 3500 रुपैयाँ तिरेर लाखौं रुपैयाँ बराबरको सेवा सुविधा दिन नसकिने अभिव्यक्तिप्रति आपत्ति पनि जनाए।